यो ब्रिज फुल हुँदैछ अब, त्यही कारणले अलार्म बजिसकेको छ र तपाईँलाई म देखाउने छु यो फोल्ड भएको कस्तो हुन्छ भनेर। रिपोर्टर यस्तो हुने है, बाटै छैन यार। यतै फेरि लेजेन्ड्री मान्छेहरू मात्रै खान्छ यसरी, फेरि यो पनि फाल्नु मिल्दैन यहाँ, खन्तीमा हाल्नु पऱ्यो। ठक्कलाई त यस्तो पनि राख्नुपर्छ यसरी नि। हेलो गाइस, नमस्ते एन्ड जोरले, welcome to my blog. आज पनि नयाँ दिन होइन, नयाँ ब्लगको साथ सुरु हुँदैछ।
यस
ल हेर्नुहोस् अगाडिको भ्यू सर, खतरा छ नि है।
खतरा छ दामी।
र आज हामी चाहिँ मार्टिसिनिज, के अरे मार्टिसिनिज होइन त, मार्टिसिनिज बिचतिर आएको छु।
यस
मेरो साथमा हुनुहुन्छ हाम्रो सुरज सर, एके सुरज, एके ऱ्याम्बो सुरज हुनुहुन्छ।
ऱ्याम्बो हो क्या?
र दादा त भइहाल्यो होइन, दादा यस्तो छ दामी आमा यार, खतरा नै
दादा, अब दादा सक्दैन नि फेरि, खतरा छ नि। उता एउटा ऊ छ क्या, म्युजियम छ क्या त्यहाँ कता हो?
कता हो र।
अँ त्यो माथि हो, माथि हो। म चाहिँ माथितिर आएको हो क्या, यो त अलिक माथि त हो।
म त मासु पुगेको छ होइन, त्यो अघि मैले भनेको थिएँ नि, त्यो पुलमा जानुपर्छ अहिले। यो त्यो पुल टक्क लन्डन ब्रिजमा किन जान्दैन हामी होइन।
तामै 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 तामै
ल हेर्न सक्नुहुन्छ होइन, तर समरमा चाहिँ सही हुन्छ यहाँ,
भ्युज कस्तो दामी छ।
समरमा चाहिँ सही हुन्छ। र अहिले पनि मान्छेहरू टन्नै छ है। के हो यस्तोमा पनि यार स्विमिङ गरिरहेको क्या यार, यस्तो जाडोमा पनि।
अहिले आउनु
ल गाइस, अब हामी नियर टु ओसन सी जम्मा कति मिटरको दुरीमा हो
ऊ त्यहाँ माथि हो, मैले भनेको म्युजियम हो त्यो माथिको।
अन्त हो कहाँ ऊ त्यो माथि।
अँ त्यो माथिको त्यो घर जस्तो छ नि, त्यो के भन्छ, त्यो उ गर्ने हो त्यता हो।
ल यस्तो यहाँ फुटबल खेल्नुपर्छ यहाँ, जुत्ता लाएर लिएर आउनुपर्ने रहेछ है। सही हुन्छ फुटबल खेल्न यहाँ। ल यस्तो छ है नजरा, भ्यू, नजरा नजरा भन्थ्यो, अब भ्यू भन्नु पऱ्यो अरे, भ्यू
ए सिङ रमाइला
भ्यू सर्ट। अब कहाँ जाने हामी एकछिन, अब यही बिचतिरै घुम्नु लाग्छ होइन, बिचतिरै हिँड्नु लाग्छ होइन।
हो।
र कस्तो लाग्यो सरलाई यो बिचको नजरा हेर्दाखेरि?
एकदम
होइन तपाईँ यता आउनु त हल्का बिच पनि देखाउनु पऱ्यो क्या।
एकदम रमाइलो छ होइन आजको दिन।
कस्तो लाग्यो त नि यहाँ?
आजको दिन एकदम सुहाना सुहाना छ, धुम्म परेको आकाश, टक्क गलाएर। अरू त यस्तै हो। हेर यहाँ बहिनीहरू कति राम्रो राम्रो खेल्दैछन् बालुवा यार।
तपाईँको यो कतिको भ्रमण हो यो मार्टिसिनिज
मेरो लगभग 6 महिना पछिको हो, 6 महिना अगाडि आइएको थियो।
हो?
त्यतिखेर यहाँनिर दामी थियो, टक्क मान्छेहरू होइन, एकदम स्विमिङ गर्दै बसेर आउँथे। आज चाहिँ अहिले जाडोले होला मान्छेहरू
जाडोले गर्दा हो।
खासै धेरै। गर्मी महिनामा देख्न सक्नुहुन्छ अन्य मान्छेहरू चाहिँ यहाँ।
यस यस,
त्यतिखेरको पनि भ्लग हालौँला हामी,
त्यतिखेर त फेरि खतरै हो क्या, त्यतिखेर स्विमिङ गरेर भ्लग हो फेरि त्यतिखेर त त्यहाँ ऊ त अगाडि गएर त झ्याममा डाइभ हान्ने हो।
पुरै हुन्छ होइन।
ल गाइस, फाइनली अब हामी समुद्रमा पनि प्रवेश गरिसकेको छौँ। यस्तो छ, प्रवेश गर्न पुरै बालुवामा पुरै हेर्न सक्नुहुन्छ कि पुरै दादाहरू अब समुद्रमा सार्कको शिकार गरेर जाँदैछ
प्रवेश गर्ने क्रममा हो। देख्न सक्नुहुन्छ यहाँ बालुवा, सार्क, पिराना माछा
होइन त। सार्कलाई शिकार हान्न जाँदैछु। हाम्रो एके ऱ्याम्बो हुनुहुन्छ यहाँ, उहाँले फेरि घरलाई पो
च्याप्चुप समातेर होइन, फन फन घुमाएर
अनि घुमाएर एकचोटि बालुवामा लडाइदिन्छ।
हो।
के हो यस्तो आउने पौडी खेल्दा मान्छे पौडी खेल्दा के गरेर त्यस्तो त्यो
डाइभिङ गरेको, डाइभिङ त्यो यस्तो हुन्छ क्या, त्यो के भन्छ त्यसलाई, हेर्नु नै होइन होला।
ए हो, स्केटिङ पनि भन्नु हुँदैन, के भन्छ त्यसलाई त्यो खेल्ने
स्केटिङ जस्तो त्यो कस्तो भिड छ अहिले। स्काई डाइभ होइन, स्काई डाइभ ढाक्न भइहाल्यो नि।
स्काई डाइभ यो चाहिँ सी डाइभ हो क्या
सी डाइभ होला।
होइन त?
Sea dive.
Look guys, you can see this amazing view. Oh my, खतरा छ नि होइन?
वरिपरि
साथमा हुनुहुन्छ हाम्रो सर के। हामीले फेरि समुद्रमा पुगेर एक दुईवटा सर्ट लिनु पर्ने हुन्छ फेरि।
उता फोटो खिच्नु पर्छ।
सर प्लेन हो यो। गाइस,
गाइस, यो हो हाम्रो।
फोटो सेसन पनि भइसक्यो सुरु, के अरे भइसकेको छ अब हाम्रो।
अब हामी फेरि तपाईँहरूलाई गन्तव्यतिर हाम्रो मेन नेक्स्ट स्टप पुल के अरे त्यो लन्डन पुल जस्तो लन्डन ब्रिज, यहाँको चाहिँ पोर्तो ब्रिज।
ल नेक्स्ट अब हाम्रो लन्डन ब्रिज, फोटो ब्रिज, एकदम फेमस भाइरल ब्रिजतिर म लग्दैछु तपाईँहरूलाई। देख्छ
छ।
हाम्रो सर हुनुहुन्छ यहाँ।
यस
र अब हामी लाग्दैछु अब नेक्स्ट गन्तव्य स्थानतिर। एकचोटि यता जानेहरू जान नजाने है।
टक्क गर्मीमा आएर
लगाएछ अब हामी समुद्रबाट पनि फर्किसकेको र अब हामी फेरि जाँदैछौँ कता भन्दाखेरि चाहिँ
कता त्यही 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 हो।
त्यही हो, त्यहाँ गई थाहा हुन्छ होइन, कता जाँदाखेरि त्यही हो थाहा हुन्छ। ल यस्तो छ है यो माटो सिनिच
माथि सिमेसको ब्रिज यो पछि समरमा हामी देखाउँछौँ तपाईँहरूलाई हाम्रो स्किल्स।
बिच हो। समरमा त यहाँ फुल हुन्छ क्या मान्छे, समरमा त फेरि look at the beautiful view. काफलको बोट हो क्या यो त है, काफलको बोट देखाएको छ?
काफल किन नदेखाउनु,
हावा क्या हुन्छ
कस्तो हुन्छ
धराम
काफल पाक्यो हर्षमा बिस्मात भनेर पढेको हो नि त होइन।
त्यो त बिसाउँछ, तर काफलको रुख त देखाएर होला नि, काफलको रुखमा टिपेर खाएछ कि खाएन?
त्यो चाहिँ खाएन तर काफल चाहिँ
अनि हामी त घारियो क्या हाम्रो गाउँको गाउँ त्यो त कसम माथि लेकमा जानुपर्छ होइन। काफल यस्तो त घारी हो, रुख त फेरि यस्तो यस्तो हुन्छ काफल रुख पनि। तर यस्तो बवाल छ नि होइन त। अब हामी 21 मिनट पुग्छ नि त त्यहाँ। बाटो खै एकचोटि गुगलमा पायो भने पनि बाटो त फेरि त्यति फेरि बन्द त।
हेरिदिनु नि यत्तिकै।
मलाई यहाँले बाटो छैन जस्तो लाग्यो क्या। छ र छ जस्तो छ यताबाट।
ओ यहाँबाट सिधा गएर दाहिनेतिर आउनुपर्छ।
हो ठाउँहरू यस्तो बवाल बवाल क्या है, हेर्न यस्तो दामी आएको यहाँ फोटो त एक फोटो त जाला छ त।
जान्छ होला।
हेर्न यस्तो बवाल छ। आमा उही सक्यो के सक्यो, मार्केट खाने भयो अब हाम्रो एके ऱ्याम्बोजीले मार्केट खाने भयो अब।
कडा हो दामी है हरियो परियो। के रहेछ
जोम्बी रादी सेनोरादी पुलर है। पोर्चुगिज चाहिँ उहाँले पढ्न गाह्रो क्या, प्रोनाउन्स गर्ने आउँदैन मलाई क्या कति कुराहरू त।
जस्तै कि अब ऊ भने ओलाई के जस्तै
के अरे एलाई के भन्छ आ होइन, आ बे है
आ भन्छ। यसलाई अ पनि हो के अरे इलाई पनि ए भन्छ नि फेरि।
हो। त्यो एबिसी आउँदैन पहिला पढ्दा त मलाई यहाँको, त्यसो त कहाँ अनि प्रोनाउन्स गर्न आउनु त नि
त्यो इको माथि यस्तो दिएको हुन्छ नि एरो, त्यसलाई
होइन। अनि एको माथि पनि दिया हुन्छ के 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 के
के के हो आउँछ गाह्रो।
गाह्रो छ क्या।
अब यो प्लातु भन्छ त्यो हामी प्लातो गर्छौँ नि होइन, यो प्लातु गरिदिन्छ प्लातो।
राई समालको जोक्स एकचोटि चाहिँ के भएछ भन्दाखेरि होइन, अब राई समालकै मैले यसो इन्टरभ्यूमा हेरेको है, यो चाहिँ टक्क आफूले चाहिँ के भन्दै थियो भने एकचोटि महादेवको त्रिशूल होइन हरायो अरे, अनि त्यसपछि मान्छेहरू सबलाई खोज्न लाग्यो अरे, कोही ब्रह्मलोक गएको छ, कोही इन्द्रलोक गएको छ होइन। त्यसपछि कहीँ भेटेन अरे। अनि त्यसपछि एउटा मान्छे धस्याङ फस्याङ दौडी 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 आएर होइन महादेव हात जोडेर, महादेव हजुर तपाईँको त्रिशूल भेटियो अरे। महादेवले कहाँ छ त? हजुर तपाईँको त्रिशूल राई समालले चाउमिन खान लगाएर रहेछ।
त्यसले पो कडा। अनि एउटा सुनेको छैन फेरि राज सम्हाल्दै होइन, पोखरा फेवाताल कसरी बनाएर भने होइन,
कुन चाहिँ नाच्दा नाच्दा उफ्रेर
राजहरू सुटिङमा गएको अरे होइन, सुटिङमा हल्का पानी परेर क्या नाचेको अरे, नाच्दा नाच्दा खाल्टो परेर तालै बन्यो अरे क्या भन्थ्यो त्यस्तै।
खाल्टो भयो
कस्तो ग्रिनी क्या है, दामी छ क्या, खतरा ठाउँ
अब फिल्मीतिरमा देखेको यार त्यस्तो आज
रियल लाइफमा हो।
रियल लाइफमा देखियो। हालसाल मात्रै के थियो पुष्पा झुकेका नहीं साला, त्यसमा टक्क देखेको
त्यही छ रक्तचन्दन यहाँ ल्याएर आएछ
के
पुरा कन्टेनर।
त नि पुष्पाको कन्टेनर सबै यहाँ रहेछ त। अनि
अनि
अरिगातो गोजाइमस गर्दै त्यसले जापानिज भाषातिर अनि होइन
कुन हो पुल चाहिँ?
आउँथ्यो होला, उठ्दै होला
त्यही पुल हो उठ्ने खाले। अनि खोइ अनि समुद्र कहाँ छ त बिच? अनि के अरे उता भुइँमा छ त, अनि पानी छ त्यहाँ,
है त्यो सायद
ए उता रहेछ नि त। गाइस लोक अर्बन छ नि त फेरि आएछ फेरि पुरा फेसिलिटी। ल गाइस अब हामी लगभग फुल ब्रिज भन्छ होइन, फोल्डिङ ब्रिज नजिकै आइसकेको छौँ।
फोल्डिङ ब्रिज त्यही होला
तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो हो फोल्डिङ ब्रिज चाहिँ।
त्यहाँ छ।
हामी त्यहाँ नजिकै जाँदैछौँ अब। त्यहीँ नजिकैबाट तपाईँहरूलाई म सक्दो सक्दो देखाउने प्रयास गर्नेछु।
अवलोकन गराउनेछ, खोलेर देखाउनेछ, खोलेर जे छ त्यही जस्ताको त्यस्तै जनता जान्न चाहन्छ
ए फाइनल्ली ल हामी यो ओइ के हो यस्तो ब्रिजमा आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ र भाग्यले साथ दियो भने चाहिँ अहिले त्यो ब्रिज फुल भएको नि हेर्न पाइन्छ है।
हो।
तर अब अहिले क्रुजहरू आएन जस्तो छ।
तर
जानुपर्ने मेट्रो हामी यही हो अहिले।
बस पनि यहीँ आउँछ,
बस त यहाँ आउला सायद, खै थाहै छैन मलाई बस। सक्नुहुन्छ
त्यहाँ सक्नुहुन्छ।
यो त खोला हो के समुद्र है?
ओहो
ओइ माथि थार्ने झन्डै मरेन, यस्तो ब्रेकर छ त यार। तर सोल्टिनीले यार हर्न पनि लाउँदैन यार, झन्डै हान्ने यार।
पछाडि
हो देख्न सक्नुहुन्छ। ओ my God, यता पनि खतरा छ त यार।
है
ए हामी खोला होइन, हामी यता आउनै पाउँदैन है, यहाँबाट यता आउनु मिल्दैन हामी।
बन्द
अनि हामी यहाँ हिँड्दा हिँड्दै त्यो गऱ्यो भने के हुन्छ
कति यहाँ बन्द भयो भने म आउँछ होला त अनि।
होइन क्या। अब त ल मानौँ अब अहिले क्रुज आयो होला, अब यहाँ बिचमा छ।
ए अँ त्यो त अब यहाँ मान्छेहरू हेर्छ होला नि त नि। उता उता उयो त्यो जुन छ नि उता त्यस्तोबाट हेर्छ होला नि त मान्छे आयो है भन्ने
ल हेर्नुहोस्, यो चाहिँ पुरा फोल्ड हुन्छ है यो ब्रिज चाहिँ। ट्याक्क क्रुजहरू आउँदाखेरि टक्क त्यो यो क्रुज आउँदाखेरि चाहिँ टक्क लगाएर यो फोल्ड भएर सर माथि माथि पुरै उठ्छ क्या।
टक्क लगाएर
पुष्पाको सुटिङमा जस्तो भयो यार।
कहाँबाट फोल्ड हुन्छ क्या त्यो?
बेसी ठ्याक्कै यो सेन्टर जोइन्ट सेन्टर लाइनै रहेछ है।
ए
टक्क सर यहाँबाट बिचबाट फकलक्क छिरिन्छ, अनि टक्क बिचबाट यहाँ क्रुज गइन्छ होइन त।
कति गयो होला नि?
त्यत्रो क्रुज आउँछ गयो होला नि र सायद
500 मान्छे त्यो होला है।
कुन कडा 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 चिसो रहेछ दादा, चिसो रहेछ। फाइनल्ली फोल्डिङवाला ब्रिजमा पनि आइसकेको छ हामी। को जुन्छ यहाँ यस्तो हर्न बजाउँदै क्या फेरि। ल चिसो रहेछ ल है, लुगा लगाइसक्यो मलाई फेरि।
मलाई नाक ट्याप्प हुन थाल्यो। समुद्र के अरे उसको छेउमा भएर होला,
यहाँ हावा आइरहेको छ नि त। अनि
हावा चिसो आयो,
ल एउटा हल्स खानुपर्ने छ। अब म हल्स खान सिकाउँछु तपाईँहरूलाई कसरी खाने भनेर है।
पक्का हातमा हान्ने हो क्या।
यो त फेरि लेजेन्ड्री मान्छेहरू मात्रै खान्छ यसरी फेरि। यो पनि फाल्नु मिल्यो नि यहाँ, खल्तीमा हाल्नु पऱ्यो। टक्कलाई त यस्तो पनि यहाँ राख्नुपर्छ यसरी नि। तपाईँ पनि फेरि सिक्नु। अब सर खाइसक्यो
मलाई आउँदैन नि त्यसरी हान्ने।
हो र,
अब सिक्छु म, सिकिहाल्नु हो।
त्यो
टक्क लगाएर
टक्क हान्ने क्या। ल अब हामी फर्क्यौँ होला है, ल भनिदिउँ
ल। मान्छे बस्छ पछाडि।
फर्क्यौँ होला अब हामी। ओ छिटो यो अलार्म भइसक्यो। अब यो अलर्टको अलार्म होला होइन, होइन त? हामी छिटो जानुपर्ने हुन्छ। यो अब यो ब्रिज फुल हुँदैछ अब, त्यही कारणले अलार्म बजिसकेको छ र तपाईँलाई म देखाउने छु यो फोल्ड भएको कस्तो हुन्छ भनेर। रिपोर्टर। ल गाइस फाइनली बन्द पनि भयो हामी त। ओ my God बन्द भयो। ओ खोल्यो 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 खोलेको अवस्था। ल अब हामी फोल्ड हुन्छ यो एकछिनपछि। ल अब यो ब्रिज चाहिँ अब फोल्ड हुनेतिर लागिरहेको छ होइन। सबै बन्द, गाडी बाटोहरू सबै बन्द भइसक्यो, बाटो पनि छैन, केही छैन।
कति मिनट हुन्छ हेर्नु पर्यो, कति मिनट भयो?
यो
5:30 हो।
हामी त लक्की होला आज है। यो दिनमा जम्मा दुईचोटि फोल्ड हुन्छ अरे क्या, लक्की मान्छेले मात्रै भेट्छ यहाँ। जम्मा दुईचोटि क्रुजहरू ओहोर दोहोर हुन्छ यहाँ। ल टक्क त्यो बेला हामी परिहाल्यो टक्क। अब यो पुरा उठिसक्यो ब्रिज, पुरै उठिसक्यो माथि। पुरै पुल त ठाडै भइसक्यो, 90 डिग्री एङ्गलमा पुल गइसकेको छ। त्यो सुरज डराएर उता गएको, डराएको किन त नि?
त्यो
डुङ्गा होइन क्या, क्रुज हो, डुङ्गा डुङ्गा भनिन्छ यार। डुङ्गै हो र? कहाँनिर कस्तो के साइन हो यस्तो यार, यो मान्छे त लगाइदिएको क्रुज त्यही हो,
ठ्याक्क त्यो आउँदै गरेर
सानो छ त यार। त्यो त पुलबाट नाक थिएन यसले, पुलबाट पनि नाक थिएन नि यो त। सबै गाडीहरू वेट गर्दैछ होइन पासिङको लागि।
15-20 मिनट त लाग्छ होला हौ यो भन्दा।
लास्ट त त्यही आउन यहाँसम्म आउन 20 मिनट लाग्ला जस्तो लाग्यो मलाई।
होइन, 6 मिनट हो।
ए त्यो अगाडि त्यो सानो हिँड्ने त के हो नि त्यो?
अगाडि होला,
हँ
त्यसले तान्दै ल्याएको भन्नु मिलेन।
ए ठुलै रहेछ त, म सानो देखाएको थिएँ त यार। कस्तो लाग्यो त एक्सपिरियन्स आज?
एकदम दामी।
बाबा
फर्स्ट अनुभव भयो नि त यो,
यस ठ्याक्क लक्यो कि हामी है।
लास्ट लक्की हो नि। मसँग हिँडेपछि यस्तो लक्की हुन्छ क्या, नत्र मान्छेहरू यहाँ हेर्ने आउँछ भन्दा पनि पाउँदैन नि त। म आएको सबैजना लक्की भयो आज, सबले देख्नु पायो। आइसकेको छ हाम्रो क्रुज। अब यहाँबाट पास हुन्छ अनि त्यसपछि बल्ल यो हाम्रो पुल चाहिँ फेरि हुन्छ, फेरि गाडी हिँड्नु लागि फेरि सञ्चालन हुन्छ नि त।
कन्टेनर ल्याउनु भएको है
यस्तै कुरामा यहाँ 90 डिग्रीमै हुने रहेछ क्या सिधै। त्यो सानोले तानेर ल्याएको छ यार। क्रस भयो, अब क्रस हुँदैछ। देख्न सक्नुहुन्छ फेरि पुल अब तल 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 पुगिसकेको छ। ट्याक्क क्रुज पास भयो। अब बिस्तारै पुल अब फेरि गाडी हिँड्न लागि रेडी हुँदैछ है। डर लाग्यो अब त यार, डर लाग्यो भने डर लाग्यो माइला देखेर एकदम ठ्याक्क पुल भएको नि ट्याक्क सुइँ गाडी हिँड्छ अब एकछिनपछि। लास्टमा यही हेर्नको यही देखेर तपाईँहरूले देख्न सक्नुहुन्छ।
15 मिनट लाग्दो रहेछ है।
15 मिनट
ठ्याक्कै 15 मिनट लाग्दो रहेछ।
ल हेर्नुहोस्, पुरा अब गाडी हिँड्नलाई रेडी भइसकेको छ। सट्ट बल है
गोपाल हो लाइफमा first time enjoying the opening closing pool.
pull On
अनि डुङ्गा होइन क्रुज हो। प्याट्टै नेपाली हो के गर्नु, डुङ्गा देख्दा देख्दा मुखबाट प्याट्ट क्रुज निस्किँदैन होइन।
अन त्यही हो के। अब हाम्रो त डुङ्गा हुन्छ नि त, कहाँ क्रुज। ल अब फाइनल गाइस, अब फेरि हाम्रो अर्को कहाँ हो, हाम्रो अर्को डेस्टिनेसन है
यो डेस्टिनेसन माथि माथि एकदम कडा
खतरा एकदम समुद्रको छाल आउने ठाउँमा पुरा छालले हान्नु त मान्छेलाई पनि त्यहाँ।
यो दामी छ त्यहाँनिर। Stay tune.
Stay tune guys, फेरि त्यहीँ भेटौँला। Guys, look at this beautiful, amazing view. होइन त खतरा छ यार,
जाम डुब्ने बेला हो गैरी खेतको होइन।
राम्रो देखा भ्यू
आइज अलि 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 यता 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 हो त्यता हो ठिक छ।
ठिक छ। गाइस कस्तो छ भ्युज? भ्युज होइन फेरि भ्यू, भ्यू
सिन सिनारियो के भन्छ, सिन सिनारियो के भन्छ।
कस्तो छ सोध्न दादा हिँडेको पनि खिच्नु न अलिअलि।
ओके ओके आहा गाइस, आज हाम्रो यो मातिसिनोसको यात्रा, आजको भ्लग हुनुहुन्छ आजको हिरो हाम्रो मिस्टर रोन मगर एकेए बलभद्र। बलभद्र चाहिँ हाम्रो पब्जीको ऊ हो नाम।
अझै पनि गर्छ
टक्क लाएर if you want to play with him you can add him.
त्यो
Nice. And this one is beach of Matosinhos, which one is very popular in Porto.
इङ्ग्लिसमा भ्लगै आज
And this one is oh, very beautiful scene. Look at this guys. Okay.
खतरा देखा।
कडा, तर अलिकति गोरो हुनुपर्थ्यो कि। ओहो, यसमा त फोटो खिच्नु पर्छ यार। तपाईँ बस्नु नि त, अब नभए फोटो हान्नु।
दादा रे दादा के हो रे यो यस्तो यो झुल झुल हो त। के हो रे खास है? फलामको हो त्यो?
कत्रो मोटो फलामले
यो फलामै रहेछ यार।
उसको भ्लग
अब कन्दिम कन्दिम सेमी फाइनलतिर पुगिसकेको छ होइन त?
Semi final
पुगिसकेको छ, अझ फाइनल हुन बाँकी छ। Stay tune guys.
Stay tune. ओहो म त ह्यान्डसम रहेछु त यार।
मलाई थाहा छैन, यसो छाल मारेर फोटो खिच्ने हो खास
खोइ कता हो यसको flip?
यसो हुँदैन रहेछ क्या मामा flip.
This one is very very nice waving man.
अघि नै हामी आउनुपर्ने खास
Yes yes.
है, त्यो छालमा फोटो खिच्ने यस्तो बाबा
यो छाल, यो ढुङ्गा, यो आकाशको कसम, यो धरतीको कसम। मोबाइल झन्डै झऱ्यो,
हेलो।
सातो गइदिन्छु नि फेरि।
ए यहाँ ए बल्ल बल्ल भनेको खास हामी आउनुपर्ने छ अघि है,
त नि तर फेरि ब्रिज छुट्यो नि त, छुट्यो नि त।
सबैको आइपुग्नु हुन्छ है।
अन्त
बल्ल बल्ल पनि परेर रहेछ त।
छ त राम्रै आएको त।
Yes, we are here, man.
अँध्यारो आयो होला अब त।
ल गाइस, अब त साँझ परिसकेको छ,
साँझको एकान्त
हावाको लहरसँगै उड्न मन हेर्नु त छाल। Oh my God. कति अर्को आयो? ल गाइस, पुरै झमक्कै साँझ परिसकेको छ। ल हामी बिचबाट अब हाम्रो वासस्थानतिर अब लाग्दैछौँ हामी है।
गन्तव्य
वासस्थानतिर पनि लाग्नु पऱ्यो नि, तर के फोटो त केही पनि आएन होला यहाँ, कालो कालो छ।
स्थान। म समात्थेँ।
हेलो गाइस, फाइनली अब माटे सिनेजबाट पनि हामी बसमा चढेर आइसकेको छ हाम्रो वासस्थानतिर होइन। र हामी त हल्का जाडो भएर कफी यसो कफी खाऊँ कि भन्न भनिरहेको छु,
अब चाहिँ केही होला कि।
के हुन्छ कि अब भन्ने लगाएर कस्तो लङ टाइमपछि बस चढेको है, पुरा बमाइ आउनु खोजेर यार। गाइस फाइनली कफी पनि सर्भिस भइसकेको छ, नातो विथ अमेरिकानो।
अमेरिकामा
ल अब खानु पर्ने हुन्छ। चचर चचर तातो बास आएको यार।
अरू कस्तो ल्याइदिउँ
म त विदाउट सुगर खान्छु म त, तर अहिले त हालिदिउँ होला। म विदाउट सुगरै खान्थेँ मैले त होइन। यता बस्नु न यार,
कता
विदाउट सुगर खान्छु क्या देखाइ देखाइ।
देखे नदेखे नि भइगयो। कस्तो त इन्डियन जस्तो लाग्छ के हो क्या, इन्डियन हो कि के हो? नजिकै रहेछ होइन काम पनि।
त्यसो गरौँ भनेर साह्रै मिठो जाडोमा के गर्नु के रहेछ।
के अरे एकचोटि के भयो भने हाम्रो सानो भाइले
नातो नातो खानु पऱ्यो अब।
सानो ल
सही हुनुहुन्छ। कस्तो लाग्यो त?
खतरा
फेरि अब हाम्रो कफी ब्रेक पनि सकिसकेको छ, फेरि कन्टिन्यू ब्लग हान्नै पर्ने हुन्छ। र अब त हामी यसो हल्का के को लागि जाने हो अब डिनर सिनर होइन।
डिनरको लागि
आज स्पोन्सर हुनुहुन्छ हाम्रो डिनरको लागि हाम्रो एके राम्रो सर। अब के भन्ने साँच्ची कहाँ जाने भन्नु
कता जता गए नि हुन्छ। थाहा छैन मलाई, थाहा छैन त कहाँ हो के हो भनेर भन्दैछु त।
न? नेपाली रेस्टुरेन्ट खाँदैन हो?
के खाने हो गएर चाहिँ?
भात खाँदैन नेपाली रेस्टुरेन्ट गएर क्या?
भात गएर खाने, ढिँडो खाने हो?
अनि ढेँडो खाए पनि हुन्छ।
ल
ढेँडो खानु लागि त फेरि गाई गिरी जानुपर्छ
अनि भात खानु जाउँ त। भात नि के आफ्नै घर पकाएर भात खान्छ।
होइन। भात ढेँडो अब के खानु मन लाग्छ?
ढेँडो खायो कति भयो ढेँडो नखाएको?
के खाने हो? ढेँडो त हामी अस्ति हप्ता मात्र खायो, यो हप्ता चाहिँ खाएन।
हो
छुट्टीमा घरमै पकाएर खान्छु क्या ढेँडो म।
भनेपछि म मात्रै रहेछ अल्छी भनेको। अल्छी के हो नि अब पकाउनु कुरै छैन क्या हाम्रो ढेँडोको। तर बनाउनु बनाएर खानु त के मलाई आइतबार होइन नि। तर यहाँ चाहिँ बसेर खाने ठाउँ रहेछ क्या है, उभि उभि खानुपर्ने रहेछ कि। ए रहेछ त ठाउँ यहाँ पनि, अघि यहाँ पनि रहेछ। त्यहाँ तल पुगेर सिँढी यो त कति देखाउने यार, यो त यार अस्ति पनि देखाएको।
है
कस्तो फिल भइरहेको त नि, फर्स्ट टाइम आएको होइन?
एकदम रमाइलो। आज फर्स्ट टाइम आइयो पोर्तो घुम्न, त्यसपछि रमाइलो लाग्दैछ।
धन्न सक्दा फर्स्ट टाइम मेरो त फेरि यो सयौँचोटि लाग्छ है यो पुलमा आएको त। बवाल रहेछ क्या। अझ उता माथि टपमा त्यहाँबाट होइन हेर्नु यस्तो बवाल रहेछ त्यहाँबाट। त्यहाँबाट यस्तो सनसेट हेर्नुपर्छ होइन भोलि पर्सि समरमा यस्तो बवालमा बवाल रहेछ कि पुरानो भ्यू त है। ए है कस्तो झललो छ त मा यार, मनै लोभ हुन्छ नि। हामी फाइनली नेपाली रेस्टुरेन्ट पनि आइसकेको छौँ। हाम्रो सर मेनु हेर्दै हुनुहुन्छ। के खाने सर? खुकुरी रम।
तपाईँको पछि हो, तपाईँको पछि हो।
हाम्रो खुकुरी रम आइसकेको छ। सर चिस। फेरि हाम्रो ब्ल्याक टी पनि आइसकेको छ। ल चिस। गाइस फाइनली हाम्रो अब नेपाली ढेँडो पनि आइसकेको छ। र सर कस्तो लाग्यो?
यमी कडा छ यमी।
हाल्नुपर्ने हुन्छ ढेँडो।
ढेँडो हाल्नु पऱ्यो, यसरी चप्प चोपेर यसरी गम गम साह्रै नै कडा।
ल गाइस अब फाइनली डिनर सिनर पनि गरेर निस्कि पनि सकेको। लगभग अब हाम्रो भ्लग यहीँ एन्ड हाल्नुपर्ने हुन्छ र stay tune, अब फेरि त्यो गर्नु नबिर्सिनु होला।
Stay tune, like, share, subscribe
ल फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला होइन।
है।
ल अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, नमस्कार।
धन्यवाद, नमस्कार, धन्यवाद।